स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई अथवा कक्षा 10 को म्याथ सब्जेक्टको जति पनि हिसाबहरू छन् एकदमै सजिलो तरिकाले कमजोर भन्दा कमजोर विद्यार्थीले पनि बुझ्ने गरी सल्भ गराएर अपलोड गर्ने गर्दछु। यदि तपाई म्याथ सब्जेक्टमा कमजोर हुनुहुन्छ भने मेरो च्यानलमा भएको सबै भिडियोहरू वान बाई वान गरेर नकाटेर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने म्याथ सब्जेक्टमा तपाई A+ grade लिएर पास गर्न सक्नुहुन्छ। त्यो कुराको म तपाईलाई 100% ग्यारेन्टी गर्छु। र मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा जानुहोला भिडियो हेर्नको लागि। त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ चाहिँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर गराएर हिसाबहरू गरेर अपलोड गरेको छु। जस्तै अल्जेब्राको छुट्टै फोल्डर छ, त्यहाँ अल्जेब्राको मात्रै हिसाबहरू गरेको छु। जस्तो भेनचित्र अथवा सेटको छुट्टै फोल्डर बनाएको छु, त्यहाँ भेनचित्र अथवा सेटको मात्रै हिसाबहरू छ। त्यसरी क्याटेगोरी अनुसार छुट्याएको छु। र नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैमा मैले भिडियोहरू बनाएर अपलोड गरेको छु। नेपाली मिडियममा पढ्नु छ भने नेपाली मिडियमको लागि छुट्टै भिडियो बनाएको छु, इङ्ग्लिस मिडियममा पढ्नु छ भने इङ्ग्लिस मिडियमको लागि पनि छुट्टै भिडियो बनाएको छु। आज क्लासमा मैले भेनचित्र अथवा सेटको क्वेसन नम्बर 17 र 18 गर्न गइरहेको छु। मैले यसभन्दा अगाडि पनि भेनचित्रको केही भिडियोहरू बनाएर अपलोड गरिसकेको छु। यदि तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिला ती भिडियो गएर हेर्नुहोस्, त्यसपछि बल्ल यो भिडियो गएर आएर हेर्नुहोला। त्यसरी हेर्दाखेरि तपाईँले भेनचित्रको हिसाबहरू एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। डाइरेक्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने भेनचित्रको बुझ्न तपाईँलाई अलिक गाह्रो हुन्छ। क्वेसन नम्बर 17 को मैले यहाँ सारिसकेको छु। पहिला क्वेसन पढौँ। क्वेसन पढ्दै यहाँ के के छ लेख्दै गरौँ। पहिलो स्टेप भनेको केही पर्यटकहरूको सर्वेक्षण गर्दा चिडियाघर घुम्न मन पराउने 60 जना। चिडियाघर भन्नाले जू, जू भन्ने त थाहा होला सबैलाई हैन, जू त घुम्नुभयो होला तपाईँहरू। चिडियाघर घुम्न मन पराउने 60 जना रहेछन्। अब त्यही लेखौँ हामीले पहिला चाहिँ चिडियाघर घुम्न मन पराउने, चिडियाघर घुम्न मन पराउने नम्बर अफ चिडियाघरलाई जू भनिन्छ, जूलाई सर्ट फर्ममा जेट लेखे भयो। चिडियाघर घुम्न मन पराउने कति छन् त त्यहाँ? 60 जना, त्यही 60 जना लेखौँ। त्यसपछि के भनेको छ? सङ्ग्रहालय घुम्न मन पराउने 45 जना। अब सङ्ग्रहालय भनेको के हो त? सङ्ग्रहालय भनेको म्युजियम, म्युजियम भन्ने थाहा होला हैन, सङ्ग्रहालय भनिन्छ नेपालीमा म्युजियमलाई। सङ्ग्रहालय घुम्न मन पराउने 45 जना गरे, त्यही लेखौँ यहाँ। सङ्ग्रहालय घुम्न मन पराउने, सङ्ग्रहालय घुम्न मन पराउने, सङ्ग्रहालय भनेको म्युजियम, म्युजियम घुम्न मन पराउने नम्बर अफ म्युजियमलाई याम लेखेको सर्ट फर्ममा। सङ्ग्रहालय घुम्न मन पराउने कति छन् त? 45 जना गरे। अब त्यही 45 जना लेख्नु त हो। त्यसपछि के भनेछ? दुवै घुम्न मन पराउने 25 जना। दुवै भनेको चिडियाघर पनि घुम्न मन पराउने, सङ्ग्रहालय पनि घुम्न मन पराउने चाहिँ 25 जना रहेछन् गरे। अब यहाँ के लेखौँ? दुवै घुम्न मन पराउने, दुवै घुम्न मन पराउने, दुवै घुम्न मन पराउने भन्यो भने दुवैको अवस्था आयो, दुवै चिज खाने, दुवै खेल खेल्ने, दुवै घुम्न मन पराउने यस्तो आयो भनेपछि इन्टरसेक्सन गर्ने। मैले बार बार भनेको छु, जू इन्टरसेक्सन म्युजियम, दुवै घुम्न मन पराउने भनेपछि इन्टरसेक्सन हुन्छ। कति छ? 25 जना, त्यही 25 जना लेखौँ। र दुवै घुम्न मन नपराउने चाहिँ 10 जना पाइयो। दुवै घुम्न मन पराउने 25 जना, दुवै घुम्न मन नपराउने, कुनै पनि घुम्न मन परेन भने 10 जनाले चाहिँ। अब त्यो पनि लेखौँ, दुवै घुम्न मन नपराउने, दुवै घुम्न मन नपराउने, उल्टो मन नपराउने, नखाने, नखेल्ने, नजाने, नगर्ने भन्ने चिज आयो भने चाहिँ कम्प्लिमेन्ट हुन्छ। मैले यो भनेको छु बार बार, नम्बर अफ जू युनियन एमको कम्प्लिमेन्ट है। दुवै घुम्न मन पराउने भनेपछि इन्टरसेक्सन, दुवै घुम्न मन नपराउने उल्टो चिज आयो, मन नपराउने, नखाने, नखेल्ने, नजाने यस्तो आयो भने युनियनको कम्प्लिमेन्ट गर्ने। कति छ?
10 जना, 10। अब भेनचित्रबाट लेखौँ, भेनचित्रबाट। अब क्वेसन सकिसकेको छ है। अब हामीलाई चाहिँ निकाल्नु पर्ने छ। फर्स्टमा के सोधेको छ? जम्मा कति पर्यटकहरूको सर्वेक्षण गरिएको थियो भनेको जम्मा मान्छेको पर्यटकको सङ्ख्या सोधेको छ, जम्मा सङ्ख्या सोधेको छ फर्स्ट स्टेपमा है। पहिला भेनचित्रबाट लेखौँ, एउटा भेनचित्र बनाऊँ, राम्रो चिटिक्क परेको एउटा भेनचित्र बनाऊँ। अब यो भेनचित्रमा चाहिँ दुईटा गोलो बनाउनु पर्यो होइन, यो सबैलाई थाहा छ, बार बार गरिरहेको कुरा हो यो। अब यो भनेको चाहिँ के हो? यसलाई हामीले जू मानौँ, जेट होइन, यसलाई चाहिँ म्युजियम मानौँ, म्युजियमको याम। पहिला चाहिँ भेनचित्र भर्दाखेरि जहिले पनि बिचको भर्ने, यो बिचको भनेको इन्टरसेक्सन, बिचको भनेको जहिले पनि यो वाला हेर्ने, कहाँ छ यो इन्टरसेक्सन, यहाँ हेर्नुहोस् त कहाँ छ, यहाँ 25 जना, इन्टरसेक्सन 25 जना छ। अब हामीले यहाँ चाहिँ 25 जना भर्ने। अब यो जेट भरौँ, जू, जू कति छ त, जू मन पराउने 60 जना। अब 60 डाइरेक्ट लेख्न पाइन्न होइन, किन पाइन्न? किनभने यो 25 जना पहिला घटाउनु पर्छ। त्यो यो जेट भनेको 60 छ, जेट भनेको 60 छ, 60मा यो 25 घटाउने, 60मा 25 घट्यो 35 हो, त्यो 35 चाहिँ लेख्ने हो यहाँ। त्यसपछि याम, म्युजियम, याम कति छ? याम भनेको 45 छ, 45 छ। अब डाइरेक्ट 45 छ यहाँ नलेख्ने, किनकि 25 छ यहाँ, पहिला यो 25 घटाउने। याम भनेको 45 छ, 45मा यो 20को 25 घटाउने, 25 घटाएपछि कति बच्यो? 20, त्यो 20 लेख्ने। जहिले पनि यो लेख्दाखेरि डाइरेक्ट नलेख्ने, यो 20को चाहिँ घटाउँदै लेख्दै, यो 20को घटाउँदै लेख्दै गर्ने। अब बाहिर भरौँ, बाहिर भनेको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कति छ? 10, 10 लेख्ने। ल भेनचित्र भरेर सिद्धियो। अब चाहिँ यानयु, भेनचित्र भर्ने बित्तिकै जहिले पनि यानयु लेख्ने। यानयु भन्ने बित्तिकै के के गर्नु पर्यो? भेनचित्रमा भएको सबै जोड्ने। यानयु भनेको यो प्लस यो प्लस यो प्लस यो गर्ने, 35 प्लस 35 प्लस 25 प्लस 20 प्लस 10 के गर्ने है, 35 प्लस 25 प्लस 20 प्लस 10। हो, यानयु भन्ने बित्तिकै सबै जोड्नु पर्यो कि, यो बुझ्नु होला है। अब यानयु त हामीले निकाल्नु पर्ने छ, यानयुको मान कोही पनि दिएको छैन, त्यही भएर डाइरेक्ट बराबर गरिदिउँ। अब यो सबै जोड्नु पर्यो, क्यालकुलेटर हान्न जोड्नुहोस्, यो प्लस यो प्लस यो प्लस यो गर्नु, जति आउँछ त्यति लेख्ने। 35मा 25 जोड्यो 60, 60मा 20 जोड्यो 80, 80मा 10 जोड्यो 90, ल 90 आयो यानयुको मान। देयरफोर यानयु भनेको कति आयो त? 90 जना होइन। यो सबै जोड्दाखेरि 90 आयो। पहिलो एन्सर आयो। पहिला के सोधेको थियो? फर्स्टमा जम्मा कति पर्यटकहरूको सर्वेक्षण गरिएको थियो, जम्मा पर्यटक सङ्ख्या भनेको यानयु सोधेको थियो, यानयुको मान 90 जना आयो। अब त्यसपछि बीमा के सोधेको छ? चिडियाघर मात्र घुम्न मन पराउने पर्यटकको सङ्ख्या पत्ता लगाउनुहोस्। चिडियाघर मात्र घुम्न मन पराउने यो निकाल्ने भनेको छ, त्यही लेखौँ है। चिडियाघर मात्र घुम्न मन पराउने, चिडियाघर मात्र घुम्न मन पराउने भनेको यान अन्ली, चिडियाघरलाई के भनेको थियौँ? जू, यान अन्ली जेट मात्र भन्यो भने यहाँ अन्ली भन्ने आउँछ, ओ अन्लीको ओ लेख्नु होला यहाँ। चिडियाघर मात्र घुम्न मन पराउने यान अन्ली जू। अब कहाँ कति छ त भेनचित्रमा हेरौँ। यो 35 भनेको चिडियाघर मात्र, जू मात्र भनेको है। यो 20 भनेको म्युजियम मात्र, यसरी बुझिन्छ। यो 35 भनेको चिडियाघर मात्र घुम्न मन पराउने, जेट मात्र, यही 35 हो, यही लेख्नु 35 जना। दोस्रो एन्सर पनि आयो। यदि यो चिडियाघर नभनेर हामीलाई सङ्ग्रहालय मात्र घुम्न मन पराउने सोध्थ्यो भने सङ्ग्रहालय भने म्युजियम हो, यो लेख्थ्यौँ 20 जना। यो 20 भनेको यो म्युजियम मात्र घुम्न मन पराउने, यो 35 भनेको जू मात्र घुम्न मन पराउने। हामीलाई क्वेसनले जू मात्र घुम्न मन पराउने लेखाएको छ, सोधेछ, त्यही भएर 35 लेख्यौँ। यदि म्युजियम मात्र घुम्न मन पराउन सोध्थ्यो भने 20 लेख्थ्यौँ। सेकेन्डको एन्सर आइसक्यो है। चिडियाघर मात्र घुम्न मन पराउने, चिडियाघर मात्र घुम्न मन पराउने एन अन्ली जू बराबर यो 35, 35 भनेको चिडियाघर मात्र घुम्न मन पराउने आयो। अब सीमा के सोधेको छ? बढीमा एउटा स्थान घुम्न मन पराउने र कम्तीमा एउटा स्थान घुम्न मन पराउने पर्यटकहरूको सङ्ख्या तुलना गर्नुहोस्। अब यहाँ दुईटा कुरा भनेछ है, वान बाई वान गरौँ। बढीमा एउटा स्थान घुम्न मन पराउने, पहिला त्यो निकालौँ। बढीमा एउटा स्थान घुम्न मन पराउने, बढीमा एउटा स्थान घुम्न मन पराउने भनेपछि त्यसको स्याम्पल के हुन्छ? यान जू इन्टरसेक्सन यामको कम्प्लिमेन्ट। यो मैले पहिला पनि भनेको थिएँ, पहिला क्लासमा पनि है, पहिलाको भिडियो पनि हेर्नु होला, त्यसमा चाहिँ बुझिन्छ सबै कुराहरू। डाइरेक्ट यो हेर्दाखेरि अलिकति बुझ्न गाह्रो हुन्छ, वान बाई वान गरेर हेर्नु होला। यो कुरा पनि मैले चाहिँ धेरै पटक भनेको छु पहिलाको भिडियोमा र फेरि पनि भन्दैछु। बढीमा एउटा स्थान घुम्न मन पराउने, बढीमा एउटा भन्ने कुरा आयो भने जहिले पनि त्यसको चिन्ह के हुन्छ? जेड इन्टरसेक्सन यामको कम्प्लिमेन्ट। अब यहाँ एबिसी जे पनि हुनसक्छ है, के बुझ्नु भन्दाखेरि यो इन्टरसेक्सनको कम्प्लिमेन्ट हुन्छ। बढीमा एउटा स्थान घुम्न मन पराउने भन्यो भने चाहिँ जेड इन्टरसेक्सन याम। अब यो भनेको के के हो त? भेन चित्रबाट हेर्नुहोस्। भेन चित्र भनेको यो भन्दा बाहेक बाँकी सबै जोड्ने भनेको है। बढीमा एउटा भन्ने बित्तिकै यो बिचको नजोड्ने, बिचको नजोड्ने, बाँकी सबै जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, सिर्फ यो चाहिँ नजोड्ने। बढीमा एउटा भन्ने कुरा आयो भने यो बिचको नजोड्ने, बाँकी यो चाहिँ बाहिर बाहिरको जोड्ने। अब जोडौँ यो 35 प्लस 20 प्लस 10, 35 प्लस 20 प्लस 10। अब यो जोडौँ कति हुन्छ? यो प्लस यो प्लस यो क्यालकुलेटर हान्नुहोस्। 35मा 20 जोड्यो 45 55, 10 जोड्यो 65, 65, 65 आयो है। बढीमा एउटा स्थान, बढीमा एउटा स्थान घुम्न मन पराउने र कम्तीमा एउटा स्थान घुम्न मन पराउने। अब कम्तीमा एउटा स्थान पनि यहाँ निकालौँ। कम्तीमा एउटा स्थान घुम्न मन पराउने, कम्तीमा एउटा स्थान घुम्न मन पराउने, त्यसको स्याम्पल के हुन्छ त? यान जेड युनियन याम है। यो पनि मैले पहिलाको भिडियोहरूमा भनिसकेको छु। कम्तीमा एउटा भन्यो भने युनियन हुन्छ, जेड युनियन याम अथवा ए युनियन बी अथवा बी युनियन सी, जे भए पनि यहाँ जे होस्, यहाँ अल्फाबेट चाहे एबिसी जे होस्, यहाँ पनि एबिसी जे होस्, सिर्फ के बुझ्नु यो युनियन हुन्छ कम्तीमा एउटा भन्यो भने। बढीमा एउटा भन्यो भने इन्टरसेक्सनको कम्प्लिमेन्ट, कम्तीमा एउटा भन्यो भने युनियन। अब यो भनेको के हो त? भेन चित्रबाट हेरौँ, भेन चित्रमा हेरौँ, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो चाहिँ नजोड्ने है। कम्तीमा एउटा भन्यो भने यो प्लस यो प्लस यो गर्ने, यो चाहिँ नजोड्ने, यो तिनवटा जोड्ने। 35 प्लस 25 प्लस 20, 35 प्लस 25 प्लस 20। अब जोड्नुहोस्, क्यालकुलेटर हान्नुहोस्। यो 35 25 60, 60मा 20 80, 80। यो पनि आयो, तर क्वेसनले हामीलाई यति सोधेको छैन, तुलना गर्नुहोस् भनेको छ त्यहाँ। हेर्नुहोस्, तुलना गर्नुहोस् गरे हो, तुलना गर्दा तुलना गर्नु पर्यो है। तुलना गर्दा तुलना गर्नुहोस् भनेपछि अपनमा लिने। बढीमा एउटा स्थान भनेको 65 थियो, अपन कम्तीमा एउटा भनेको 80 आयो, 80 बराबर। अब यसलाई काट्ने, 5ले कट्छ, 5ले 65लाई 15 पटक कट्छ, 5ले 80लाई 5 1 5, 5 6 30, 16 पटक कट्यो, 15 का अपन 16, यही आन्सर है यो 15 का अपन 16। ए सरी एकछिन है, 15 होइन, यहाँ चाहिँ 5 1 5, 5 त्यहाँ 15, 3 यहाँ 13 हुन्छ है। 65ले 5ले 65लाई 13 पटक कट्यो, 13 पटक।
अनि 5ले 80लाई चाहिँ 16 पटक। ल, यही आन्सर हो। त्यस्तै गरेर क्वेसन नम्बर 18 पनि मैले बोर्डमा सारिसकेको छु। क्वेसन नम्बर 18 को पनि क्वेसन पढ्दा यहाँ लेख्दै गरौँ है। मानिसहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 70% मानिसले लोकगीत मन पराएको पाइयो। पहिला लेखौँ लोकगीत मन पराउने कति रहेछ त, त्यही लेखौँ है। 70% मानिसले लोकगीत मन पराएको पाइयो अरे। लोकगीत मन पराउने लेखौँ, लोकगीत मन पराउने, लोकगीत मन पराउने। लोकगीतलाई चाहिँ इङ्ग्लिसमा फल्क म्युजिक भनिन्छ है। फल्क, स्पेलिङ लेखिदिन्छु, FOLK, folk music. Folk music भनेको चाहिँ लोकगीत है। अर्को पनि त्यहाँ के भनेछ, आधुनिक गीत पनि भनेछ। आधुनिक गीतलाई चाहिँ मोडर्न म्युजिक भनिन्छ, मोडर्न म्युजिक। अब यस्तो कुराहरू तपाईँलाई थाहा छ भने सर्ट फर्ममा लेख्नलाई सजिलो हुन्छ होइन। यदि यो कुराहरू तपाईँलाई थाहा छैन भनेपछि टेन्सन लिनु पर्दैन, किनभने हामीले यही नै लेख्नुपर्छ भन्ने छैन। जस्तो लोकगीत मन पराउने ए लेखे पनि भयो, बी लेखे पनि हुन्छ, सी लेखे पनि हुन्छ, तर नेपालीमा चाहिँ यहाँ लेख्नु होला, त्यसलाई तपाईँले जनाइराख्नु भएको छ त्यो। अब मैले चाहिँ अब मलाई यो आउँछ, त्यही भएर मैले चाहिँ सर्ट फर्म युज गरिरहेको छु है। तपाईँहरूले चाहिँ नगरे पनि हुन्छ, केही फरक पर्दैन। एबिसी भनेर चाहिँ लेखे पनि भयो। लोकगीत मन पराउने number of F, folk song भनेको चाहिँ लोकगीत। लोकगीत मन पराउने नम्बर अफ एफ कति छ? 70%, 70%। त्यसपछि 60% मानिसले चाहिँ आधुनिक गीत मन पराएको पाइयो गरे। 60%ले चाहिँ आधुनिक गीत, आधुनिक गीत मन पराउने, आधुनिक गीत मन पराउने, आधुनिक गीतलाई चाहिँ मोडर्न सङ, मोडर्न सङ, मोडर्नको याम लेखेँ मैले यो। आधुनिक गीत मन पराउने कति छन् त? 60%, 60। र 4000ले दुवै मन पराएको पाइयो। दुवै गीत मन पराउने, दुवै गीत मन पराउने, दुवै गीत मन पराउने number of F intersection M. दुवै मन पराउने भनेपछि इन्टरसेक्सन हुन्छ, यो थाहा छ होला, मैले बार बार भनेको छु प्रत्येक हिसाबमा होइन। कति छ? 4000 छ, 4000 जना छ, माथि सबै पर्सेन्टमा छ, त्यो चाहिँ जनामा दिएको छ 4000। अब 4000 जना त लेखौँ, तर अर्को कुरा चाहिँ पर्सेन्टमा थाहा छैन हामीलाई। दुवै मन पराउने 4000 जना त थाहा भयो, तर पर्सेन्ट चाहिँ थाहा छैन, त्यही भएर त्यसलाई चाहिँ एक्स पर्सेन्ट मानौँ। हामीलाई यहाँ पर्सेन्टमा पनि आवश्यक पर्छ, अहिले हिसाब गर्दै जाँदा तल थाहा हुन्छ तपाईँहरूलाई। त्यसपछि के भनेछ, यदि 10%ले कुनै पनि गीतमा रुचि नभएको पाइयो। 10%ले चाहिँ कुनै पनि गीत मन पराउँदा रहेनछन्, कुनै पनि गीतमा चाहिँ रुचि छैन तिनीहरूलाई, इन्ट्रेस्टै छैन अरे। दुवै गीत मन नपराउने 10%, त्यही लेखौँ है। दुवै गीत मन नपराउने, दुवै गीत मन नपराउने, मन नपराउने, नखाने, नजाने, नखेल्ने भनेपछि चाहिँ युनियनको कम्प्लिमेन्ट हुन्छ। यो कम्प्लिमेन्ट भनेको अपोजिट कुरा जनाउँछ, नेगेटिभ कुरा जनाउँछ, उल्टो कुरा जनाउँछ यसले। कति छ? 10%, 10%। अब सर्वेक्षणमा भाग लिएका जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। फर्स्टमा, सेकेन्ड, थर्ड तिनवटा क्वेसन सोधेको छ। अब पहिला चाहिँ भेन चित्रबाट गर्दै जाउँ है, वान बाई वान गरेर निकाल्दै जाउँ। भेन चित्रबाट अब एउटा भेन चित्र बनाऊँ। अब दुईटा गोलो बनाउनु पर्यो, एउटा दुईटा। अब यसलाई चाहिँ एफ मानौँ, यसलाई चाहिँ एम मानौँ। अब पहिला चाहिँ बिचको भरौँ, जहिले पनि भेन चित्र बिचको इन्टरसेक्सन भरिन्छ। बिचको कति छ यहाँ? छन् त 4000 छ, तर 4000 नभर्ने, किनकि 4000 भन्यौँ भने 4000 त सङ्ख्यामा छ, माथि त सङ्ख्यामा छ र छैन, माथि सब पर्सेन्टमा छ, यो चाहिँ सङ्ख्यामा छ। त्यही भएर पर्सेन्टमै भर्नुपर्ने छ कि हामीलाई, किनभने धेरै त पर्सेन्ट छ यहाँ। पर्सेन्ट भर्दाखेरि एक्स पर्सेन्ट भर्नु पऱ्यो, 4000 नभर्ने है। 4000 अहिले हाम्रो अर्कोचोटि हिसाब अहिले एकछिन पछि चाहिन्छ लास्ट लास्टतिर। पर्सेन्टमा सबै पर्सेन्टमा छ, त्यही भएर पर्सेन्टवालै भरौँ हामीले। यो बिचको इन्टरसेक्सन भनेको एक्स पर्सेन्ट, एक्स पर्सेन्ट छ भन्ने कुरा बुझ्नुहोस्। अब एफ कति छ त? एफ भनेको 70। अब डाइरेक्ट 70 लेख्न पाइन्न होइन, किनकि बिचमा एक्स छ, एक्सलाई घटाउनु पर्छ। 70 माइनस एक्स, एफ भनेको 70 छ, 70मा यो जहिले पनि बिचको घटाउने, 70 माइनस एक्स, डाइरेक्ट 70 लेख्न पाइँदैन। अब याम कति छ त? याम 60 छ, यो 60 पनि डाइरेक्ट 60 लेख्न पाइँदैन, यो एक्स घटाउने बिचको 60 माइनस एक्स। अब बाहिर भर्नु पर्यो कम्प्लिमेन्ट, यो दुईटा भेन चित्रभन्दा बाहिर कम्प्लिमेन्ट कति छ? 10%, 10% छ, 10। भेन चित्र भएर सकियो। अब एनयु बराबर, एनयु भनेको के हो? सबै जोड्नु पर्यो, यो प्लस यो प्लस यो प्लस यो, सबै एनयु भनेको भेन चित्रमा भएको सबै जोड्ने, यो प्लस यो प्लस यो प्लस यो, 70 माइनस एक्स प्लस यो एक्स प्लस 60 माइनस एक्स प्लस यो बाहिरको पनि 10। और अब एनयु भनेको कति हुन्छ त? पर्सेन्टवाला हिसाब छ भने चाहिँ एनयु भनेको जहिले पनि 100% हुन्छ। यो मैले पहिला पनि भनेको थिएँ, यदि पर्सेन्टवाला केस आयो भने एनयु भनेको 100% हुन्छ। एनयुको ठाउँमा हामीले 100% लेख्ने, पर्सेन्ट लास्टमा लेखेको हुन्छ, यहाँ पर्सेन्ट नलेख्नुहोस्, सिर्फ 100 मात्र लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् कि माइनस एक्स र प्लस एक्स कट्छ। अब यो 70मा 60 र 10 जोड्ने, 70 प्लस 60 प्लस 10 गर्दा कति हुन्छ त? 140, 140। अब केही कुरा बचेको छ यहाँ, हेर्नुहोस् त, यो माइनस एक्स पनि बचेछ, माइनस एक्सको माइनस एक्स लेखिदिने। अब अर माइनस एक्सलाई बराबर भन्दा यता ल्याऊँ, प्लस एक्स हुन्छ, अगाडि प्लस लेख्नु परेन, बराबर उता के बचेको छ 140, यो 100 यता आउँदा के हुन्छ? माइनस 100 भएर आउँछ। अब there four x बराबर 140मा 10, 140मा 100 घटाउँदाखेरि 40, एक्सको मान 40 आयो होइन। एक्स भनेको के हो त? दुवै गीत मन पराउने 40% है, पर्सेन्ट लेखिदिनुहोस्। अब यहाँनिर एउटा कुरा के गर्नुपर्ने छ हामीले भन्दा, थोरै फरक कुरा छ यहाँ है, यहीँ गरिदिन्छु म। अब यहाँनिर चाहिँ पर्सेन्टमा छ होइन, अब क्वेसनले हामीलाई सङ्ख्यामा सोधेको छ। हेर्नुहोस् त, एमा के सोधेको छ? सर्वेक्षणमा भाग लिएका जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनु, सङ्ख्यामा सोधेको छ। हाम्रो सङ्ख्यामा त यहाँ केही कुरा थाहा छैन, सिर्फ एउटा कुरा यो थाहा छ 4000 भनेको जम्मा मान्छेको सङ्ख्या सोधेछ। अब यसमा चाहिँ हामीलाई थाहा भएको कुरा के छ सङ्ख्यामा? दुवै गीत मन पराउने 4000 जना थाहा छ। 4000 जना भनेको के हो त? 4000 भनेको दुवै मन पराउने, एक्स भनेको पर्सेन्टमा छ, यो भनेको सङ्ख्यामा छ। अब यस्तो अवस्था आयो भने हामीलाई चाहिँ एनयु भनेको चाहिँ चाहिन्छ, यहाँ छैन क्वेसनमा सोधेको छ, एनयु भनेको वाइ मानौँ, एनयु बराबर वाइ मानौँ, एनयु बराबर वाइ मानौँ। वाइ भनेको फेरि जनामा हो, पर्सेन्टमा होइन, किन पर्सेन्टमा भनेको चाहिँ हामीलाई एनयु भनेको 100% थाहा छ, पर्सेन्टमा जहिले पनि एनयु भनेको 100 हुन्छ। जनामा अथवा सङ्ख्यामा चाहिँ थाहा छैन भनेपछि वाइ जना वाइ मान्नु पर्यो, एनयु बराबर वाइ मान्यौँ हामीले। अब एनयु भनेको वाइ, वाइको यता गरौँ है, यता अलिकति पुग्दैन, वाइको यो 40%, वाइको 40% भनेको कति हो? वाइको 40% भनेको 4000 हो हैन। वाइको 40% भनेको 4000 हो। 40 भनेको के हो? दुवै मन पराउने हो कि होइन? 40% 40% भनेको एक्स हो, एक्स भनेको दुवै मन पराउने हो, दुवै मन पराउने भनेको सङ्ख्या 4000 हो। त्यसैले वाइ भनेको जम्मा यानी हो, वाइको 40% भनेको 4000 हो, 4000। यो कुरा बुझ्नु है। अब अर वाइको वाइ को ठाउँमा इन्टु लेख्न पाइयो, 40% हटाउँदाखेरि 100ले भाग गर्नु पर्यो, बराबर उता 4000को 4000। अब अर वाइ बराबर 4000 यो इन्टु यो भागा 100 छ बराबरभन्दा अगाडि, बराबरभन्दा पछाडि जाँदा इन्टु भएर जान्छ, अनि यो 40 चाहिँ इन्टु छ यता, उता जाँदाखेरि भागा भएर जान्छ। यो कुरा चाहिँ थाहा होला होइन। यताको प्लस उता जाँदा माइनस, यताको माइनस उता जाँदा प्लस, यताको भागा उता जाँदा गुणन, यताको गुणन उता जाँदा भागा, यो कुरा चाहिँ थाहा हुनु पर्यो है। अब देयरफोर why बराबर यो इन्टु यो भागा 40 हान्नुहोस् है, क्यालकुलेटर हान्नु, 4000 इन्टु 100 भागा 40, त्यसरी गर्नु कति आउँछ, 4 एकाने 4 10,000, 10,000 आउँछ है। वाइ भनेको 10,000 आयो, 0 0 कट्यो, 4ले 400ले 100 पटक 100 इन्टु 100 भनेको 10,000। ल यो तपाईँले क्यालकुलेटर हान्नु होला, यो 4000 इन्टु 100 भागा 40 हान्दा ठ्याक्कै 10,000 आउँछ है। वाइको मान 10,000 आयो। वाइ भनेको के हो त? एनयु हो किन? वाइ भनेको एनयु, एनयु भनेको जम्मा सङ्ख्या, जम्मा सङ्ख्या एनयु बराबर 10,000, 10,000 आयो है, 10,000 जना, एउटा फर्स्टको एन्सर आयो। अब त्यसपछि अर्को के सोधेछ, लोकगीत मात्र मन पराउने मानिसको सङ्ख्या पहिचान गर्नुहोस्। लोकगीत मात्र भनेको लोकगीत मात्र भनेको यान अन्ली एफ, लोकगीत भनेको एफ, यान अन्ली एफ। लोकगीत मात्र भनेपछि यहाँ यो 70 माइनस एक्स भनेको लोकगीत मात्र, 60 माइनस एक्स भनेको यो आधुनिक गीत मात्र सोध्यो भने यो गर्ने, लोकगीत मात्र भनेपछि यो एफ फल्क म्युजिक, 70 माइनस एक्स भनेको लोकगीत मात्र, 70 माइनस एक्स, 70 माइनस एक्स भनेको कति आएको छ? एक्सको मान 40, 40। अब यो घटाउँदाखेरि कति आयो? 30%। क्वेसनले हामीलाई आधुनिक गीत मात्र मन पराउने क्वेसनले हामीलाई लोकगीत मात्र मन पराउने सोधेको थियो, यान अन्ली एफ 30% आयो। तर क्वेसनले यहाँ के भनेको छ भन्दा लोकगीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या, सङ्ख्यामा निकाल्नु पर्ने छ हामीलाई। पर्सेन्टमा त आयो 30% भनेर, सङ्ख्यामा आएको छैन। यसलाई अब पर्सेन्टलाई चाहिँ सङ्ख्यामा कन्भर्ट गर्नु पर्यो। पर्सेन्टलाई सङ्ख्यामा कन्भर्ट गर्नको लागि चाहिँ एनयुको मान चाहिन्छ हामीलाई, जम्मा सङ्ख्या। जहिले पनि पर्सेन्टलाई चाहिँ सङ्ख्यामा कन्भर्ट गर्नको लागि केले गर्नुपर्ने हुन्छ? एनयु, एनयु जम्मा सङ्ख्याले कन्भर्ट गर्नुपर्छ। एनयु भनेको कति छ त? एनयुको मान कति आएको छ? एनयु भनेको 10,000 जना आएको छ। यो 10,000 जनाले यसलाई सङ्ख्यामा कन्भर्ट गर्ने, 10,000 इन्टु यो 30 अपन पर्सेन्ट हटाउँदाखेरि 100ले भाग गर्ने। अब 10,000 इन्टु 30 भागा 100 क्यालकुलेटर हान्नुहोस्, कति आउँछ? 0 0 कट्यो, यो 0 0 कट्यो, 3,000 आयो है, 3,000 जना आयो सङ्ख्यामा। त्यस्तै गरेर सी नम्बर पनि के सोधेको छ? लोकगीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या आधुनिक गीत मात्र मन पराउने मानिसहरूको सङ्ख्याभन्दा कतिले घटी वा बढी छ गरे। दुईटा कुरा गरेको छ यहाँ, लोकगीत मात्र मन पराउने भनेको छ एउटा, अर्को आधुनिक गीत मात्र मन पराउने पनि भनेको छ। लोकगीत मात्र मन पराउने त निकालिसक्यौँ हामीले, अब आधुनिक गीत मात्र मन पराउने यो पनि निकाल्नु पर्यो। आधुनिक गीत मात्र मन पराउने भनेको यान अन्ली, आधुनिक गीत भनेको मोडर्न एम, यान अन्ली एम। आधुनिक गीत मात्र मन पराउने भेन चित्रमा हेर्नुहोस्, आधुनिक गीत मात्र मन पराउने भनेको यो 60 माइनस एक्स, 60 माइनस एक्स भनेको आधुनिक गीत मात्र मन पराउने, 60 माइनस एक्स बराबर 60 माइनस एक्स भनेको एक्सको मान कति आएको छ? एक्सको मान 40 आएको छ। एक्सको ठाउँमा 40 लेखिदिउँ। अब 60बाट 40 घट्दाखेरि 20%।
अब यो पनि पर्सेन्ट छ, यसलाई पनि सङ्ख्यामा कन्भर्ट गर्नु पर्यो। सङ्ख्यामा कन्भर्ट गर्नको लागि एनयुले गुणन गर्ने। एनयु भने कति आएको छ? 10,000। यसो पनि त्यस्तै गर्नु पर्यो, 10,000 इन्टु यो 20, 20 अपन 100। अपन 100 किन गरेँ? यो पर्सेन्टलाई चाहिँ हटाउँदाखेरि जहिले पनि 100ले भाग गर्नुपर्छ। पर्सेन्ट मैले हटाइदिएँ तर 100ले भाग गर्नु पर्यो। अब यहाँ पनि यो इन्टु यो भागा 100 गर्नुहोस्, कति आउँछ क्यालकुलेटर हान्नु। यो चाहिँ 2000 जना आयो है यो चाहिँ। अब क्वेसनले के भनेको छ? लोकगीत मात्र मन पराउने मानिसको सङ्ख्या आधुनिक गीत मात्र मन पराउने मानिसको सङ्ख्या भन्दा कतिले घटी वा बढी छ? लोकगीत मात्र मन पराउने 3000 जना रहेछन्, आधुनिक गीत मात्र मन पराउने 2000 जना रहेछन्। भनेपछि घटी भयो कि बढी भयो त? यो 3000 छ, यो 2000 छ, बढी भयो। कतिले बढी भयो त? हजारले बढी भयो होइन र? 3000बाट 2000 घटाएपछि 1000 आउँछ, हजारले बढी। अब बढी बराबर बढी भयो, कतिले बढी भयो? 1000। 3000 माइनस 2000 बराबर 3000मा 2000 गर्दा 1000 जना हो। यही एन्सर है, तेस्रोको एन्सर यही हो, 1000 जना। भेनचित्र अथवा सेटको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। र मैले जति पनि हिसाबहरू तपाईँहरूलाई पढाइरहेको छु प्रत्येक हिसाबलाई तपाईँहरूले दुई दुई पटक प्र्याक्टिस गर्दै जानुहोस्, एकदम बुझेर प्र्याक्टिस गर्नुहोला, दुई दुई पटक गर्दै जानुहोस्। त्यसरी गर्नुभयो भने एक्जाममा चाहिँ त्यस्तो किसिमको क्वेसन आयो भने तपाईँले एकदम मजाले गर्न सक्नुहुन्छ। र जुन टपिक मैले पढाइरहेको छु त्यो टपिक पनि जस्तो किसिमको क्वेसन आयो भने त्यो टपिकमा तपाईँले गर्न सक्नुहुन्छ।